नमस्कार दर्शकवृन्द, बीएम चलचित्र समाचारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म किरण गिरी। अब सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। दर्शकवृन्द, चलचित्र छक्का पन्जा 3 को सामाजिक मुद्दालाई बढी स्थान दिएको ट्रेलर सार्वजनिक। नेपाली चलचित्रको बजारमा चर्चा बटुल्दै एस कुमार निर्देशित चलचित्र छिरिङ। निर्देशक विकास राज आचार्यको चलचित्र हजार जुनीसम्ममा नायिका स्वस्तिमाको अभिनय रहने चलचित्र लभ स्टेसनको शुभ मुहुर्त सम्पन्न। दर्शकवृन्द, बीएम चलचित्र समाचार अब विस्तारमा। जातीय विभेद, विद्यालयमा हुने राजनीति र अशिक्षित युवाहरूको कथा बोकेको चलचित्र छक्का पन्जा 3 को ट्रेलर सार्वजनिक गरिएको छ। निर्देशक दिपाश्री निरौला निर्देशित उक्त चलचित्र विजयादशमीको घटस्थापनाको दिनबाट प्रदर्शनमा आउँदैछ। एक रिपोर्ट।
चलचित्र छक्का पन्जा 3 को ट्रेलर सार्वजनिक भएको छ। साथै उक्त चलचित्रको ट्रेलरको साथसाथै निर्माण पक्षले प्रदर्शनी मिति पनि सार्वजनिक गरेको छ। यस वर्षकै बहुप्रतीक्षित मानिएको चलचित्र छक्का पन्जा 3 को ट्रेलरलाई निर्माण पक्षले असोज 6 गते शनिबार सार्वजनिक गरेको हो भने अब उक्त चलचित्र घटस्थापनाको दिनबाट प्रदर्शनीमा आउने भएको छ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा निर्माण पक्षले सार्वजनिक गरेको उक्त चलचित्रको ट्रेलरमा कमेडीलाई भन्दा सामाजिक मुद्दालाई बढी स्थान दिएको देख्न पाइनेछ। जातीय विभेद, विद्यालयमा हुने राजनीति, अशिक्षित युवाहरूको कथा उक्त चलचित्रले बोल्ने सार्वजनिक गरिएको चलचित्रको ट्रेलरबाट अनुमान लगाउन सकिन्छ। ट्रेलरमा दीपक राज गिरी, दीपिका प्रसाई, केदार घिमिरे, जितु नेपाल र बुद्धि तामाङ लगायतको कलाकारहरूलाई देखाइएको छ। यसअघि सार्वजनिक गरिएको उक्त चलचित्रको दुई गीत र पोस्टरमा प्रदर्शनी मिति नराखे पनि निर्माण टिमले सार्वजनिक गरेको ट्रेलरमा भने उक्त चलचित्र घटस्थापनाबाट देशैभर प्रदर्शनमा आउने उल्लेख गरिएको छ। आमा सरस्वती मुभिज र IMEA को संयुक्त प्रस्तुति रहेको उक्त चलचित्रलाई निर्देशक दिपा श्री निरौलाले निर्देशन गरेका छन्। चलचित्रमा निर शाह, शिवहरि पौडेल, विल्सन विक्रम राई, किरण केसी लगायतको पनि अभिनय रहेको छ। साथै उक्त चलचित्रमा प्रियङ्का कार्की, स्वस्तिमा खड्का, वर्षा राउत र सन्जो कोइरालालाई भने गेस्ट रोलमा देख्न पाइनेछ।
बहुपति प्रथा, दुई पति भएकी एक युवतीले गर्नुपरेको भौतिक, मानसिक, सामाजिक र सांस्कृतिक द्वन्द्वमाथि केन्द्रित रहेर निर्माण गरिएको असोज 12 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र छिरिङ नेपाली चलचित्रको बजारमा प्रतीक्षित बन्दै गएको छ। दर्शकवृन्द, आउनुहोस् यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट।
यतिबेला नेपाली चलचित्रको बजारमा चलचित्र छिरिङ चर्चाको विषय बनिरहेको छ। गायक एस कुमार एन्ड टिमको निर्देशनमा निर्माण भएको उक्त चलचित्रले नेपाली चलचित्रको बजारमा चर्चा पाउनुको कारण रहेको छ चलचित्रमा समावेश गीत, संगीत र ट्रेलरको साथसाथै चलचित्रको विषयवस्तु। एक महिलाको दुई श्रीमानको कथामाथि निर्माण भएको उक्त चलचित्रमा गायक एस कुमार, निमा रुम्बा र नव अभिनेत्री कामना भुजेल लगायतको मुख्य अभिनय रहेको छ। साथै चलचित्रको प्रचार प्रसारको क्रममा यसअघि उक्त चलचित्रका निर्माण पक्षले सार्वजनिक गरेको बोलो बोलो पाखाहरू तिमीले त मायामा र चलचित्रको ट्रेलरले चर्चाको साथसाथै नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भइरहेको समयमा उक्त चलचित्रको निर्माण पक्षले फेरि एक गीत सार्वजनिक गरेको छ। जुन सार्वजनिक गरेको छोटो समयमै उक्त गीतले नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जित्न पनि सफल भइरहेको छ। अरुणा लामा र रुद्र गुरुङले गाएको कालजयी गीत एकांशाको नयाँ भर्सन उक्त गीतमा एस कुमार र सुनिता थिगिमको स्वर रहेको छ भने पासाङ बङ्गल र एस कुमारको शब्द र अम्बर गुरुङ र गायक एस कुमारको संगीत रहेको छ। गायक, नायक तथा निर्देशक एस कुमार र कामना भुजेलमाथि फिचरिङ गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गतराजले नृत्य निर्देशन गरेका छन्। बहुप्रति प्रथा दुई पति भएकी एक युवतीले गर्नु परेको भौतिक, मानसिक, सामाजिक र सांस्कृतिक द्वन्द्वमाथि केन्द्रित रहेर निर्माण गरिएको उक्त चलचित्रमा सुनिल माथेमा प्रधान, आइबी दनाल र नवीन बुढाथोकीको निर्माण, गायक तथा निर्देशक एस कुमार र याम थापाको लेखन, मानकृष्ण महर्जनको छायाङ्कन, चन्द्र पन्तको द्वन्द्व, मिलन श्रेष्ठ र साहिल खानको सम्पादन रहेको छ। चलचित्र छिरिङ असोज 12 गतेबाट प्रदर्शनमा आउँदैछ।
के के छन् तिम्रा चाहना आज सबै भनिदेऊ। के के छन् तिम्रा चाहना आज सबै भनिदेऊ। पुरा गरिदिने छु सबै अङ्गालोमा ले, पुरा गरिदिने छु सबै अङ्गालोमा लेऊ, अङ्गालोमा लेऊ, अङ्गालोमा लेऊ।
एकांश मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउला।
माया माया यो माया माया, माया माया यो माया माया। अभाव नहोस् यही माया फुल झैँ बसाउँछ, अभाव होस् त्यही माया काँडा झैँ बिझाउँछ, काँडा झैँ बिझाउँछ। माया माया यो माया माया, माया माया यो माया माया। एकांश मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउला।
एकांश मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउला।
ला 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 ला।
ओ हो हो आ ला ला ला।
पुनः स्वागत छ दर्शकबिन बीएम न्युजमा। चलचित्र नाइ नभन्नु लका निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा बन्न लागेको चलचित्र हजार जुनीसम्ममा नायिका स्वस्तिमा खड्काको अभिनय रहने बताइएको छ। कुटुमा कुटु गीतको लोकप्रियता र छक्का पन्जा 2 को नाइ नभन्नु ल 5 ले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएपछि नायिका स्वस्तिमा खड्काको लोकप्रियता यति बेला नेपाली चलचित्रको बजारमा चुलिएको छ। दर्शकबिन, अब हेरौँ यसै सम्बन्धी तयार पारेको अर्को रिपोर्ट।
निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्माण हुन लागेको चलचित्र हजार जुनीसम्ममा नायिका स्वस्तिमा खड्काको अभिनय रहने बताइएको छ। अहिले कि नेपाली चलचित्रको बजारमा सर्वाधिक रोजाइमा पर्न सफल नायिका स्वस्तिमा खड्का कुटुमा कुटु गीतको लोकप्रियता र छक्का पन्जा 2 र नाइ नभन्नु ल 5 ले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएपछि उनको लोकप्रियता चुलिरहेको छ। समाचार स्रोतलाई निर्देशक विकास राज आचार्यले बताए अनुसार नायिका स्वस्तिमासँग उक्त चलचित्रको लागि केही दिनमा नै कागजी सम्झौता हुने र हाल प्रदर्शनरत चलचित्र नाइ नभन्नु ल 5 को छायाङ्कनको बेलादेखि नै उनीसँग यस चलचित्रको बारेमा कुरा भइरहेको बताएका छन्। साथै नायिका खड्काले उक्त चलचित्रको अनलाइन स्टोरी पनि सुनिसकेको बताइएको छ। म्युजिकल लभ स्टोरी जनरामा निर्माण हुन लागेको उक्त चलचित्रका लागि निर्देशक आचार्य यति बेला नवनायकको खोजीमा रहेको पनि बताइएको छ। समीपे राज तिमल सिन्हा र निर्देशक आचार्यको कथा रहेको चलचित्र हजार जुनीसम्मको छायाङ्कन तिहारपछि सुरु हुने बताइएको छ।
चलचित्र लिलीबिलीका हिट जोडी नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको मुख्य भूमिका रहने चलचित्र लभ स्टेसनको शुभ मुहुर्त गरिएको छ। दार्जिलिङबाट छायाङ्कन सुरु गर्न लागेको उक्त चलचित्रको आज पशुपति मन्दिरमा शुभ मुहुर्त गरिएको छ। दर्शकबिन, अब हेरौँ यसै सम्बन्धी तयार पारेको हाम्रो अर्को रिपोर्ट।
चलचित्र लभ स्टेसनको शुभमुहूर्त गरिएको छ। चलचित्र लिलीबिलीका हिट जोडी नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको मुख्य भूमिका रहने उक्त चलचित्रको शुभमुहूर्त सोमबार पशुपति मन्दिरमा गरिएको हो। आउँदो शुक्रबारबाट फ्लोरमा जान लागेको उक्त चलचित्रको छायाङ्कन भने भारतको दार्जिलिङबाट सुरु गरिन लागेको पनि बताइएको छ। चलचित्रका निर्माता गोविन्द साईका अनुसार उक्त चलचित्रको छायाङ्कनको लागि जम्बो टिमसहित मंगलबार त्यसतर्फ प्रस्थान गर्ने तयारीमा रहेको पनि बताइएको छ। निर्देशक उज्जवल घिमिरेको निर्देशनमा बन्न लागेको उक्त चलचित्रको छायाङ्कनको लागि चलचित्रका प्रमुख पात्र नायक प्रदीप खड्का र नायिका जसिता गुरुङ भने बुधबार मात्र त्यसतर्फ जाने बताइएको छ। भारतको दार्जिलिङ, कालिम्पोङ, सिक्किम लगायत नेपालको पूर्वी भेगका इलाम, फिकल लगायतको ठाउँहरूमा छायाङ्कन हुने बताइएको उक्त चलचित्रको छायाङ्कनको लागि 50 दिनको तालिका छुट्याइएको पनि बताइएको छ। पारिवारिक प्रेम कथामा आधारित रहेर निर्माण गरिन लागेको उक्त चलचित्रमा प्रदीप र जसितासँगै श्रद्धा छेत्री, निरुता सिंह, सरोज खनाल लगायतका कलाकारहरूको अभिनय रहनेछ। आलोक शुक्लाको छायाङ्कन रहने चलचित्र लभ स्टेसनमा शम्भुजित बास्कोटा, दीपक शर्मा, राजन राज सिंहकोटी र एलिस कार्कीको सङ्गीत रहने बताइएको छ।
दर्शकवृन्द, अब यहाँहरू समक्ष राख्न गइरहेका छौँ प्रदर्शन भइरहेका केही चलचित्रका गीत र ट्रेलरहरू।
आए म तिम्रो छेउ तिमीलाई लिन भनेर, आए म तिम्रो छेउ तिमीलाई लिन भनेर, मेरा सबै खुसीहरू दिन भनेर। जान मन छैन आफ्नै घर, अरू कोहीको लाग्दैन भर, तिमीलाई पाउनु बाहेक छैन है मेरा कुनै रहर। के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र। के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र।
तिमीलाई मसँग डर लाग्दैन?
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
तिमीलाई दिएको माया अरूलाई हुन्छ कहाँ, मृत्यु पनि परसर छ, तिम्रो साथ हुन्छ जहाँ।
तिमीलाई दिएको माया अरूलाई हुन्छ कहाँ, मृत्यु पनि परसर छ, तिम्रो साथ हुन्छ जहाँ।
प्राण तिमीमा सर जस्तो भो, आत्माले चाह गरे जस्तो भो, तिम्रो मायाको बन्द कोठामा जीवन परे जस्तो भो। के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र। के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र।
जहाँ राम रमाउँछ त्यही मायाको आफ्नो संसारमा।
तिमी बिनाको कुनै क्षण सोचेकै हुन्न कहिले, मर्नु परे बरु मर्छु म तिमी भन्दा पहिले।
तिमी बिनाको कुनै क्षण सोचेकी हुन्न कहिले, मर्नु परे बरु मर्छु म तिमी भन्दा पहिले।
छेकेर राख मलाई तिम्रै छेउ, टाढा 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 हुन नदेऊ। तिमीलाई हेरी आँखा टोलाउँछन्, पाउँदिन केही भेउ। के यस्तो हुनु माया होइन र।
तिमीलाई पनि थाहा छैन र।
हस् त दर्शकवृन्द, आजको लागि बीएम चलचित्र समाचार यति नै। यहाँहरूबाट बिदा लिनु अघि आजको प्रमुख समाचार पुनः एकपटक। दर्शकवृन्द, चलचित्र छक्का पन्जा 3 को सामाजिक मुद्दालाई बढी स्थान दिएको ट्रेलर सार्वजनिक। नेपाली चलचित्रको बजारमा चर्चा बटुल्दै यश कुमार निर्देशित चलचित्र छिरिङ। निर्देशक विकास राज आचार्यको चलचित्र हजार जुनीसम्ममा नायिका स्वस्तिमाको अभिनय रहने चलचित्र लभ स्टेसनको शुभ मुहुर्त सम्पन्न।